नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आजबाट राज्यभरि नै माध्यमिक परीक्षा आरम्भ। यता कालेबुङमा पनि 8वटै केन्द्रहरूमा शान्तिमय ढंगमा परीक्षा सम्पन्न। अनि जीटीए भेगमा पनि पासपोर्ट अफिस हुनुपर्ने माकपाको माग। आजबाट राज्यभरि नै माध्यमिक परीक्षा सुरु भएको छ। यसै क्रममा यता कालेबुङमा पनि 8वटै केन्द्रहरूमा सुचारू रूपले परीक्षा सम्पन्न भएको छ।
नयाँ पाठ्यक्रम अनुसार सुरु भएको यस वर्षको माध्यमिक परीक्षा आजदेखि सुरु भएको छ। कालेबुङ क्षेत्रका जम्मा 8वटा विद्यालयहरूमा जम्मा 2262 जना विद्यार्थीहरूले परीक्षा लेखिरहेको केन्द्रीय सचिव याङदेन घिसिङले जानकारी गराएका छन्।
यसपालि 2017 सालको माध्यमिक एक्जामिनेसनमा कालिम्पोङ सेन्टर जम्मा प्राय 2262 जना क्यान्डिडेट्सहरूले एक्जामिनेसन दिइराखेको छ। अनि कालिम्पोङको यहाँनिर सेन्टरहरूमा Kumudini, SUMI, Jubilee, Indo Tibetan, Pranami school, government high school र यति गरेर इन्डो टिबेटन गरेर जम्मा 8वटा सेन्टरहरूमा स्कुलहरूमा एक्जामिनेसन दिइराखेको छ। 2017 सालको यो माध्यमिक एक्जामिनेसनमा चाहिँ लास्ट इयरको कालिम्पोङ सेन्टरको कुरा गर्दाखेरि लास्ट इयर भन्दाखेरि यसपालि केही वृद्धि भएको छ नानीहरूको सङ्ख्या अघि। अनि यसपालि चाहिँ विशेष यो बोर्डको इन्स्ट्रक्सन अनुसार चाहिँ हुन त पहिला पनि थियो, तर यसपालि अझै स्ट्रिक्ट गरेको छ कि इन्भिजिलेटरहरूले पनि एकदमै इक्जामको टाइममा चाहिँ यो मोबाइल चाहिँ एकदमै युज नगरिदिने भनेर। साथसाथै जति पनि छात्रहरू छ जसले इक्जामिनेसन दिइराखेको छ ती सबै छात्रहरूले पनि इक्जामिनेसनको समयमा चाहिँ उनीहरूले मोबाइल एकदमै युज गर्नु नपाउने इन्स्ट्रक्सन छ। अनि त्यो मुताबिक प्रत्येक सेन्टर भेन्यू सुपरभाइजरलाई अगाडिबाटै उहाँहरूलाई हामीले जानकारी दिइराखेको छौँ। उहाँलाई हामीले एउटा इन्स्ट्रक्सन दिइरहेको छौँ कि नानीहरूले मोबाइल युज गर्नु एकदमै पाइँदैन र इभन इन्भिजिलेटरहरूले पनि उहाँहरूले पनि पाउनुहुन्न। र सेन्टरमा दुई तिनैजनाले मात्र गर्नु सकिन्छ, हेड अफ the institution, त्यसपछि भेन्यू सुपरभाइजर र एसिस्टेन्ट भेन्यू सुपरभाइजर। र कोही बेला यस्तो पनि हुन्छ, कोही बेला मुभिङ एकजना इन्भिजिलेटर पनि राखेको हुन्छ, उहाँलाई पनि यो अनुमति छ, यो बाहेक अरूले चाहिँ पाइँदैन।
उनले यस वर्षका परीक्षार्थीहरूले नयाँ पाठ्यक्रम अनुसार परीक्षा दिनु परिरहेको पनि बताएका छन्।
र अब यसपालिको एक्जामिनेसन चाहिँ यो West Bengal Board of Secondary एजुकेसनको एकदम यो नयाँ सिलेबस, नयाँ प्याटर्नमा क्वेसन सिलेबस मोटामोटी अलिक चेन्जेस भएको अनि नयाँ प्याटर्नमा चाहिँ भएको छ। र नानीहरूलाई अगाडिबाट धेरै इन्स्ट्रक्सनहरू, धेरै यस्ता कतिपय गाइडलाइन्सहरू दिइ नै राखेको छ। अनि अब यसपालि चाहिँ बोर्डको नयाँ क्वेसन प्याटर्नमा मल्टिपल चोइस क्वेसन पनि एमसिक्यू र डेस्क्रिप्टिभ गरेर चाहिँ उनीहरूलाई जम्मा 50 मार्क्सको, जम्मा 90 मार्क्सको क्वेसन उनीहरूले एटेम्प गर्नुपर्छ। अनि त्यसमा चाहिँ 10 मार्क्स चाहिँ अलरेडी प्रोजेक्ट र ओरलको रूपमा उनीहरूले राखेको छ, त्यो चाहिँ पहिला उनीहरूले गरिसकेको छ। अब यसपालि अब एक्जामिनेसन बस्छ उनीहरूले चाहिँ 90 मार्क्सको, त्यसमा चाहिँ सर्ट क्वेसन टाइप, त्यसपछि मल्टिपल क्वेसन, चोइस क्वेसन, त्यसपछि डेस्क्रिप्टिभ, त्यो गरेर उनीहरूले एक्जामिनेसन बस्नुपर्नेछ। र हामीलाई आशा छ नानीहरू सबैले राम्रो गर्छ भनेर। र सेन्टर सेक्रेटरीको हैसियतमा म सम्पूर्ण हाम्रा माध्यमिक एक्जामिनेसन दिने नानीहरूलाई म शुभकामना टक्राउन चाहन्छु र उनीहरूको एक्जाम असल प्रकारले होस् भन्ने शुभकामना हामी दिन चाहन्छौँ।
अर्कोतिर नयाँ अनुभवको साथमा परीक्षा दिइरहेका विद्यार्थीहरू धेरै उत्साहित अनि सफल हुने आत्मविश्वास आफूमा रहेको बताउँछन्।
तपाईँको नाम?
अमिषा गुरुङ।
आज फर्स्ट कुन सब्जेक्ट छ?
नेपाली।
कस्तो अनुभव भइरहेको छ?
कन्फिडेन्टै भइरहेको छु, राम्रै गर्छु भनेर चाहिँ आफूलाई थाहा छ।
तपाईँको नाम?
मेरो नाम राधा धिताल हो। म प्रणामी बालिका विद्या मन्दिरमा आएको। अब अरूको स्कुलमा आउँदाखेरि कस्तो खालको फिल भइरहेको छैन, अलिक डर डर लागिरहेको छ, तर म गर्नु सक्छु, म यो माध्यमिक इक्जाममा पास हुन सक्छु भनेर मलाई त्यस्तो खालको उयो भइरहेको छ, कन्फिडेन्ट भइरहेको छ। Thank you.
मेरो नाम चाहिँ प्रनिशा गुरुङ हो। अन्त मलाई चाहिँ खुसी लागेको छ किनभने हामीले बोर्ड इक्जाम गर्दैछ फर the first time होइन, यो चाहिँ हाम्रो लाइफको फर्स्ट स्टेप हो। सो मलाई एकदम खुसी लागिरहेको छ। अलिकति नर्भसनेस छ इक्जाममा त अभियसली नर्भस त हुन्छै हुन्छ।
सो मलाई चाहिँ खुसी लागिरहेको छ। अन्त मलाई चाहिँ अब राम्रो गर्छु भन्ने चाहिँ भइरहेको छ आफूमा, जतिको प्रिपेयर चाहिँ गरेको छु मैले।
मेरो नाम सुभाष शर्मा हो, म कालिम्पोङ गभर्मेन्ट हाई स्कुलको स्टुडेन्ट। पुरै प्रिपेयरको साथमा हामी आएका छौँ गभर्मेन्ट स्कुलको।
आजबाट राज्यमा माध्यमिक परीक्षा सुरु भएको छ भने तमाम परीक्षार्थीहरूलाई शुभकामना दिँदै यस नयाँ पाठ्यक्रमको परीक्षा सफल होस् भनी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सचिव भूषण तामाङ अनि सांस्कृतिक सचिव रामप्रसाद रोकाले बताएका छन्।
सम्पूर्ण पहाडबाट जुन जुन जग्गामा माध्यमिक परीक्षा लेखिँदैछ, यहाँ सबैलाई विद्यार्थी मोर्चाको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ। र यसरी यो एउटा जीवनको स्टुडेन्ट लाइफको पहिलो एउटा बोर्ड इक्जाम हो, किनभने यसमा सबैले सिरियस भएर गरिदिने अनि लेखिदिने हामी विद्यार्थी मोर्चाको तर्फबाट आह्वान गर्न चाहन्छौँ। र यसमा परीक्षा लेख्दाखेरि एकदम अनुशासनबद्ध भएर लेखिदिने अनि एकदमै सिरियस भएर लेखिदिने हामी यहाँबाट अनुरोध पनि गर्न चाहन्छौँ। र किनभने यो हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले पहाडको शैक्षिक स्थितिलाई अझै एउटा राम्रो बनाउने एउटा सोच हामीले राखेका छौँ र हामी यसमा लागि परिरहेका छौँ। सबैलाई फेरि पनि सबैलाई शुभकामना राख्दै भविष्यको दिनहरूमा आइपिएस IAS हाम्रै पहाडबाट हाम्रै गोर्खेली सन्तानबाट हुनुपर्छ र हुनको निम्ति अहिलेबाट नै तपाईँहरूले घोडा घसेरेर काम गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँ सबैलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति अनि महकुमा समितिको तर्फबाट शुभकामना राख्न चाहन्छु।
माध्यमिकबाटै तपाईँले 11 12मा तपाईँले स्ट्रिम छान्नुहुन्छ, तपाईँको विभाग छुट्टिन्छ, साइन्स कमर्स आर्ट्सबाट छुट्टिन्छ। अनि आजको इक्जाम नै तपाईँहरूको भोलिको दिनको भविष्य हो। अनि तपाईँहरूले राम्रोभन्दा राम्रो गरेर उत्तीर्ण भएर भोलि दिन पहाडलाई योभन्दा पनि अघि लानुहुन्छ र हाम्रो जुन मुद्दालाई पनि तपाईँहरूको पढाइले गर्दा, एजुकेसनले गर्दा टेवा पुग्छ भन्ने हामी आशा राख्दै र फेरि तपाईँहरूलाई गोर्खा जनमुक्ति मोर्चाकोबाट यो माध्यमिक परीक्षालाई हामी शुभकामना चढाउँछौँ अनि राम्रो दर्जामा तपाईँहरू पास हुन्छ भन्ने आशा राख्दछौँ।
इन्डियन फरेन मिनिस्ट्रीले आगामी 28 फरवरीदेखि पश्चिम बंगालमा 4वटा पोस्ट अफिसहरूमा पासपोर्ट बनाइने कार्य सुरु गर्ने निर्देश दिएको छ भने ती मध्ये एउटै पनि जीटीए क्षेत्रमा नपर्दा जीटीए भित्र पनि एउटा पोस्ट अफिसको नाउँ आउनुपर्ने, जसमा पासपोर्ट बनाउन सकिने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
र विशेष के भनेदेखिलाई अस्ति 14 फरवरीको दिन Eastern Regional Passport Officer Vibhuti Bhushan कुमारले भन्नुभयो कि अब उपरान्त चाहिँ पासपोर्ट अफिसबाट मात्रै पासपोर्ट एप्लिकेसन रिसिभ गर्ने, त्यसको के कसो अफिसियल प्रोसिडिङ गर्नुपर्ने कुरा चाहिँ केही छैन। अब चाहिँ उता चाहिँ पोस्ट अफिसले पनि गर्न सक्छ र पोस्ट अफिसलाई पनि भारत सरकारको विदेश मामिला मन्त्रीले पर्मिसन दियो। त्यसले गर्दाखेरि पश्चिम बंगालमा 4वटा पोस्ट अफिस जसको नामसँगै आयो, नर्थ कलकत्ता, रायगञ्ज, कृष्णनगर र आसानसोल, यो 4टा पोस्ट अफिसलाई चाहिँ अब उपरान्त पासपोर्ट सम्बन्धी सम्पूर्ण रिन्यू गर्ने कुरा, एप्लिकेसन दिने कुरा, सम्पूर्ण कुराको यहाँनिर उनीहरूलाई जिम्मेवारी लगाएपछि अब हामी चाहिँ के हो त अन्त? यहाँ यति पहाडमा यति अभेग अभेग ठाउँ, रिमोट रिमोट ठाउँहरू छ, जुन ठाउँ आज गएर भोलि पुग्दैन, त्यस्तो त्यस्तो अभेग ठाउँहरू मध्येमा पनि हामीले चाहिँ नपाउनु र जीटीए स्टेट गभर्मेन्ट र केन्द्र सरकार माझ भएको एग्रिमेन्ट अनुसारमा त यो त जीटीए त यसको त एउटा संवैधानिक एउटा औचित्य छ। र हामी माग गर्छौँ, सीपीएम पार्टी माग गर्छ कि यस्तो एउटा पोस्ट अफिस यहाँ पनि छ, किनभने यहाँ हाम्रो दार्जिलिङमा पोस्ट मास्टर जेनरल छ, पोस्ट मास्टर जेनरल बस्नुहुन्छ र पोस्ट मास्टर जेनरललाई पनि एउटा पर्मिसन दिएछ, दार्जिलिङमै होस् न, दार्जिलिङमै जति पोस्ट अफिसले एप्लिकेसन थाप्ने, त्यहाँनिर फोटो खिच्ने, रिन्यू गर्ने पर्मिसन या दार्जिलिङको पोस्ट अफिसलाई पनि दिएको भएदेखिलाई चाहिँ हामी सीपीएम पार्टी खुसी हुन्थ्यौँ। तर अहिले घरि हामीलाई दिएन। अन्त यो त कस्तो अचम्म हो। अन्त हाम्रैले जिताएको मान्छे त के हेरिरहेको छ त्यहाँ गएर? ठुलै कुरा मात्रै गर्छ, ठुलै कुरा मात्रै गर्छ, सानो कुरा गरिदेऊ न। रेलवे बुकिङको लागि एउटा यहाँ पोस्ट अफिसमा थियो, पोस्ट अफिसमा गरिदेऊ, माथि दुर्बिनमा थियो, दुर्बिनमा बन्द भयो, दुर्बिनमा भएन, यहीँ गरिदेऊ नि त एउटा भन्ने कोसिस गरेको। र यो पनि याद होस्, रेलवे रिक्रुटिङको कुरा पनि चलेको थियो एग्रिमेन्टमा, तर रेलवे रिक्रुटिङ बोर्डको अफिस पनि बोर्ड लगाएको थियो, तर आज रिक्रुटिङ भएको छैन। र हामी सीपीएम पार्टी आह्वान गर्छौँ, पासपोर्ट अफिस 14 फेब्रुअरीको दिनमा दिल्लीमा कुरा भएपछि मैले भने इस्टर्न रिजनल पासपोर्ट अफिसरले विभूति भूषणले जुन कुरा भन्यो 28 फेब्रुअरी दिन यो पासपोर्ट सुरु हुन्छ भनेपछि हाम्रो एमपी चाहिँ के गर्दै त्यहाँनिर किन चाहिँ उसले बोल्नु भएन, किन चाहिँ भन्नु भएन दार्जिलिङ पनि देऊ न त एउटा, दार्जिलिङ त एउटा टुरिस्ट स्पट हो, संसारले मानेको त टुरिस्ट स्पट हो, किन चाहिँ त्यहाँ नदिने भनेर भन्नु भएन। हामी दुःख प्रकट गर्छौँ, साथै जनतालाई आह्वान गर्छौँ, हेर्नुहोस् तपाईँले हामीले जिताएको मान्छे चाहिँ को के हालत छ भनेर। हाम्रो पार्टीबाट त भनिहाल्यो, हामी लेखेर दिने काम गर्ने कुरा हो, हामी गर्छौँ। तर हामीलाई याद छ कि यहाँको शासक दल र साथै बीजेपीले मिलेर हाम्रो लागि केही गरिदिन्छ कि भन्ने, यदि गरिदिनु भयो भने हामी लाल सलाम जनाउँछौँ, गर्दैन भने त नेचुरली हाम्रो अपोजिसनको नातामा हामी उनीहरूको खुइरो खन्ने काम गरिरहनेछौँ।
अहिले आएर विभिन्न विकास बोर्डहरूले ग्रुप ए अफिसर अतिरिक्त अन्य 7 जना नियुक्ति गर्न सक्ने भएको छ भने अहिलेसम्म कुनै पनि बोर्डले ती 7 जनाको नियुक्ति नगरेको कुरा सार्वजनिक गर्दै यस्ता कुराहरूमा व्यापक धाँधली भइरहेको पनि नेता सुन्दासले बताएका छन्।
पहाडमा, मधेसमा, समतलमा पश्चिम बङ्गाल सरकारले बोर्ड बनाउँदैछ। सम्पूर्ण अविकसित जातिहरूको विकास, संस्कृति, भाषा संस्कृतिको विकास होस् भन्ने चाहना लिएर जुन गर्दैछ त्यो उसको लागि हामी धन्यवाद दिन्छौँ पश्चिम बङ्गाल सरकारलाई, किनभने उहाँहरूले जुन सोचेर एउटा केही गर्ने प्रयास गर्नुभएको जो अति राम्रो कुरा हो। तर सँगैसँगैमा हामी सबैको पक्षमा यो पनि प्रश्न राख्दैछौँ कि पश्चिम बङ्गाल सरकारले 16 तारिक डिसेम्बरको दिन, 16 तारिक डिसेम्बर 2016 मा एउटा अध्यादेश जारी गर्यो। सम्पूर्ण 15वटा बोर्ड, अहिलेसम्म 17वटा भयो, 17वटा बोर्डमा एउटा एउटा बोर्डले 8-8 जना अफिसर, अफिस चलाउनलाई मान्छे पाउने, 8-8 जना मान्छे। र आजसम्म यो नियुक्ति गर्ने नियुक्ति प्रक्रिया सुरु भएको छैन। कसलाई लिने? आज बेकारी भाइ बहिनीहरू के पाउँछु कि मलाई पनि पाउँछु कि भनेर त्यहाँ नेताहरूको पछि पछि दौडिँदैछ। र हामी यो चाहन्छौँ यो अध्यादेश लागू भएपछि सम्पूर्ण बोर्डले अविलम्ब मान्छे लिने काम गर्नुपर्छ, मान्छे ल्याउनुपर्छ, मान्छे लिएर उनीहरूलाई नोकरी मौका दिनुपर्छ। अनि साथसाथमा यो पनि भन्छौँ कि कसैलाई लाखा कसैलाई पाखा गर्नु भएन। कसैलाई चाहिँ पश्चिम बङ्गाल सरकारले अफिस दिने, अफिस बनाउनु, जमिन दिने, जमिनमा अफिस बनाउनलाई पैसा दिने, कसैलाई चाहिँ अफिससम्म नदिने, यो चाहिँ भएन। बोर्डै मात्रै दिएर चाहिँ घरमा झोलामा लिएर बोर्ड अफिस चाहिँ चल्दैन। र पश्चिम बङ्गाल आह्वानलाई हामी सम्पूर्ण बोर्डको पक्षमा आह्वान गर्छौँ, कसैको विशाल अफिस, विशाल कार्यकर्ता, कसै चाहिँ झोलामै अफिस, यो त अन्याय भयो नि त। सबैलाई अफिसको एउटा जग्गा दिनुहोस्। यहाँ धेरै धेरै जग्गाहरू खाली छ, सहर बिचमै खाली छ, सरकारी जमिनहरू अकुपाई गरेर बसेको छ। हामी भनिहाल्यौँ, सीपीएम पार्टी आह्वान गर्छ, यदि भोलिको दिनमा कसैले भनिदियोस् सहर बिचमा कहाँ कहाँ जमिन खाली छ भने हामीसँग जमिनको पट्टा छ, कसले जबरजस्ती ओकुपाई गरेको छ, को को ठुल्ठुलो मान्छेले अकुपाई गरेर आएको छ, हामी जनताको सामु राख्छ। त्यसले गर्दाखेरि अविलम्ब पश्चिम बङ्गाल सरकारले सम्पूर्ण यो 17-18 जुन बोर्ड बनिएको छ त्यो बोर्डलाई नर्सिङ गर्नुहोस्, अझै राम्रो बनाउनुहोस्, यिनीहरूलाई अझै पावर दिनुहोस्, यिनीहरूको अफिस कार्यालय बनाइदिनुहोस्, अझ राम्रो। 13 जनवरी 2017 को दिन एउटा आदेश निस्क्यो। यसमा कति एउटा एउटा विभागमा एउटा एउटा अफिसरले कति कति रुपियाँ पाउन सक्छ, उनीहरूको पाउने रुपियाँ वर्षमा उनीहरू कति खर्च हुन्छ, त्यो सम्पूर्ण फाटवारी पनि आज निस्किएको छ। यही हो, यसमा कति कति पैसा, कुन अफिसरले कति हजार पाउँछ, कुन अफिसरले पिउनले कति पाउँछ, रेकर्डरले के अरे ड्राफ्ट गर्नेले कति पाउँछ, सी ग्रुपले कति पाउँछ, त्यो पनि तलब पनि लेखेको छ। तर आजसम्म यो भएर पनि आज एउटैको नि इन्टरभ्यू भएन त। अन्त एउटाको नि इन्टरभ्यू गर्न सक्नु भएको छैन त किन नगर्नु भएको? र जब सरकारी आदेश आइसकेपछि चाहिँ हामी माग गर्छौँ इन्टरभ्यू होस्। आज धेरै मान्छेको घर बन्दैछ, राम्रो कुरा हो, गरिब मान्छेको घर बन्यो, हामी लाल सलाम जनाउँछौँ। तर आजसम्म यत्रो घर बन्यो, घर बनिँदा चाहिँ मिडियामा आएर नक्सा धरी देखाएन घर चाहिँ कस्तो बनिनुपर्छ भनेर। गीताञ्जलीमा 2 बेडरुम, एउटा किचन, एउटा बाथरुम भनेर गीताञ्जली घरको नक्सा छ।
रड दिन्छ भने कतिवटा रड दिन्छ, सिमेन्ट दिन्छ भने कति बोरा दिन्छ, च्यादर दिन्छ भने कति फुटे कतिवटा दिन्छ, के कस्तो कुराहरू आज जनतामा आएको छैन। जनताले चाहिँ यो पाउनु पर्यो, जनताको अधिकार हो यो, कसैको सेवा होइन, दया माया हुँदै होइन। यो उनीहरूको हाम्रै ट्याक्सबाट उठेको पैसा, हाम्रै छोराछोरी खाता किताबबाट उठेको ट्याक्सको पैसा त हो नि, कसैले दिएको माया दया गरेर दिएको होइन। तर जब दिन्छ गरिब मान्छेलाई भनेदेखिलाई त्यसको सही नाप सही हिसाब किताब गरेर दिएको चाहिँ हुनुपर्छ भन्ने हामी सीपीएम पार्टी माग गर्छौँ।
कालेबुङ जिल्ला बनिँदा लाभा खण्ड भए पनि कागे, लिङ्से अनि लिङ्सेखालाई मिलाएर छुट्टै नयाँ ब्लक गठन गरिनुपर्ने मागमा नयाँ जिल्लापाल डाक्टर जी विश्वनाथलाई ज्ञापन चढाएको लिङ्सेखा जाप समितिका अध्यक्ष दावा छिरिङ लेप्चाले बताएका छन्।
कागे ग्राम पञ्चायत, लिङ्सेखा ग्राम पञ्चायत अनि लिङ्से ग्राम पञ्चायतको जनआन्दोलन पार्टीको ब्लक कमिटीको पक्षबाट डिएम कालिम्पोङलाई यो तीनटा ग्राम पञ्चायतभित्र हाम्रो नयाँ ब्लक सरकारको प्रावधान अनुसारले हुनुपर्छ भन्ने विषय लिएर हामीले कालिम्पोङ डिएमलाई यो आज एउटा मेमोरेन्डम चढाएको छौँ। र जुन प्रकारले एउटा लाभा ब्लकभित्र लाभा एउटा ब्लक निर्माण हुनु गइरहेको छ सरकारको प्रक्रिया अनुरूप र कतिवटा हाम्रो लाइभलीहुड अनि शैक्षिक अनि हाम्रो वाणिज्य धेरैवटा यो एउटा हामी त्यो तीनटा ग्राम पञ्चायतभित्रको भुक्तभोगी यो जनताहरूको दुःखलाई हेरे यो दुःखहरू धेरै पर्न जान्छ। भोलि हामी तीनटा ग्राम पञ्चायत चाहिँ लाभा या ब्लकमा अन्तर्भुक्त हुन गयो भने र त्यसले गर्दा हामी लाभा ब्लक हुँदा हाम्रोबाट कुनै विरोध छैन, तर लाभा ब्लक निर्माण हुन जरुरी छ। र हाम्रो आफ्नै तीनटा ग्राम पञ्चायतभित्र यो ग्राम पञ्चायत कागे ग्राम पञ्चायत एकदमै ठुलो छ र जनसङ्ख्या पनि बेसी छ। लिङ्से या कागे ग्राम पञ्चायतलाई बाइफरवर्ड गरेर त्यहाँनिर तीनटा चारटा ग्राम पञ्चायत बनाउन सकिन्छ र सोही रूपले लिङ्सेखाको जुन चाहिँ भौगोलिक क्षेत्रहरू छ त्यसलाई पनि बाइफरवर्ड गरेर दुईटा ग्राम पञ्चायत गर्न सकिन्छ। र जुन चाहिँ सरकारको एउटा प्रक्रिया एउटा रोस्टर छ र त्यो मुताबिक हामीले जान्नमा आएको कि पाँचवटा ग्राम पञ्चायत भए मात्रै एउटा ब्लक निर्माण हुन सक्छ भनेर। र हाम्रोमा यसरी विकल्पहरू धेरै छ र आफ्नो यो तीनटा ग्राम पञ्चायतभित्रलाई पनि बाइफरवर्ड गरेर यहाँनिर 6-7वटा 8वटा ग्राम पञ्चायत हुनसक्छ र त्यसले गर्दा हामी कागे लिङ्से लिङ्सेखाको जनआन्दोलन पार्टीको पक्षबाट र आम जनताको पक्षबाट यो तीनटा जिपीभित्र नयाँ ब्लक निर्माण हुनु अति आवश्यक छ।